आज चाहिँ मैले सानो मकैको ढेँडो कसरी बनाउने दिदी सानो भिडियो राख्नु न भनेको थियो। उहाँ बहिनीको लागि हो, नाम चाहिँ लिँदैन, उहाँ आफैले थाहा पाइहाल्नुहुन्छ। पाएपछि हेरेर ढेँडो ओढालेर अनि मलाई म्यासेज गर्नु ल। मैले चाहिँ यसमा म एक्लैको लागि हो, ताप्के राखेको छ। अनि ताप्केमा थोरै पानी राख्ने, पानी पनि राखिसक्यो तर मैले अब यसमा चाहिँ थोरै मकैको पिठो यही पानीमा राख्दिनँ कि। अब घिउ पनि राख्नु मन लाग्यो भने थोरै घिउ राख्दा पनि झन् मिठो हुन्छ, टेस्ट अलि बेग्लै हुन्छ कि। म चाहिँ यसमा म एक्लैको लागि हो। अब मकैको पिठोको ढेँडो खाने भए मकैको पिठो राख्ने, कोदोको पिठो खाने हो भने कोदोको पिठोको ढेँडो राख्ने। अनि यसरी राखेर पानी उम्लिन लागिसक्यो, लगभग उम्लिन उम्लिन लागेको छ होइन। अब सबै उम्लिसक्यो। अब यो उम्लेको पानीमा चाहिँ पिठो राखेर मजाले ओढाल्ने हो कि, केही गर्नु पर्दैन। अब यसमा चाहिँ कोहीले चाहिँ फलामको दाबिलोले गर्दो रहेछ, मलाई चाहिँ फलामकोले गर्न एकदम अप्ठ्यारो हुन्छ। त्यसो भएर मेरो बाबाले गाउँबाट बनाएर पठाउनुहुन्छ कि मलाई चाहिँ सक्यो बिग्रियो यो गलिसक्यो भने। हामी गुरुङ भाषाबाट चाहिँ केपा भन्छ, तर खसकुराबाट के भन्छ, कोहीले दाबिलो कोहीले आफ्नो आफ्नो उस हुने रहेछ। अब यसलाई मजाले यस घोल्दै जाने हो कि, पिठो मजाले घोल्ने। अब त्यतिकै राख्यो भने गाँठो पर्छ, तर गाउँको पिठोको जस्तो गाँठो चाहिँ पर्दैन मकैको पिठोको चाहिँ। यो चाहिँ मेरो गाउँकै अर्गानिक पहेँलो मकैको ढेँडो हो होइन। अब यसरी मार्दै जाने। क्यामेरा गरिदिने मान्छे कोही छैन साथी हो, आज म एक्लै हो, त्यही कारणले ढेँडो मस्काएको भिडियो चाहिँ गर्न सकेन। अब त्यसरी मस्काउँदै गएपछि यो चाहिँ मैले हिजो चाहिँ मिक्स राँगा र खसीको खाएको थियो, आज खसीको मात्रै मैले कुकरमा बनाएर ग्रेभीसँग मकैको ढेँडो खान लागेको। केही छैन बहिनी, अब त्यस्तरी नै अघि मैले देखाएको जस्तै पानी राख्ने, पानी राखेर थोरै पिठो राख्ने, उम्लिन्छ, पिठो राखेर यसरी मस्काउने हो। मस्काएको भिडियो मैले देखाउन सकेन। कोदोको ढेँडो र मकैको ढेँडो सेम हो। बनाइसकेपछि यसरी ग्वाम ग्वाउँदै खानुहोस्। भोक लाग्दा त यति मिठो हुन्छ कि अब कुरै नगरौँ है। एकचोटि बनाएर खानु, सजिलो छ बहिनी। अब भन्न त मान्छेहरूले भन्ला कसले नआएको र त्यस्तो ढेँडो बनाउन पनि भन्छ होला, मान्छेहरूको धेरै सवाल जवाल हुन्छ। सबै चिज सबैमा पर्फेक्ट हुँदैन। मैले आउनेहरूको लागि बनाएको होइन, नआउने बहिनीहरूको लागि हो। उहाँले चाहिँ मलाई म्यासेजै गरेर दिदी मकैको ढेँडो चाहिँ कसरी बनाउने हो सानो भिडियो राख्नु न भनेको थियो, त्यही कारणले मैले भिडियो बनाएर राखेको। यस्तो मिठो हुन्छ, मेरो चाहिँ बेस्ट भएर पनि मलाई मिठो लागेको होला होइन। यस्तो चोपेर खाँदा त कुरा नगरौँ साथी हो, भोक लाग्दा त यति मिठो हुन्छ कि होइन, चपाउनु पर्दैन। सुकुटी चपाउन अलिक गाह्रो भइरहेछ, मुखमा हाल्ने प्लुत्त निल्दिने, फेरि चोप्ने मुखमा हाल्ने होइन, केही गर्नु पर्दैन क्या साथी हो, हाल्ने प्लुत्त। यत्रो ठुल्ठुलो पनि जान्छ क्या, घाँटीमा अड्केला भन्ने टेन्सन नि भएन। यो चाहिँ मेरो बाबाले अस्ति माघे सङ्क्रान्तिमा गाउँबाट ल्याइदिनु भएको डल्ले खोर्सानी हो। गाउँको अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुने रहेछ क्या साथी हो। यस्तो मिठो कि खोर्सानीको बास्ना पनि। अब चाहिँ सक्यो, धेरै छैन। सुकुटी चपाउँदै यसरी बनाएर खानुहोस् बहिनी। अब यो भिडियो हेरेर बनाएर खाइसकेपछि मलाई चाहिँ म्यासेज गर्नु ल, फेरि नाम चाहिँ लिएको छैन मैले हजुरको। म सकेसम्म प्रायःको अब त्यस्तै लिनु मन पनि लाग्दैन, आफ्नो मनमा छ नि त होइन। ल यसरी नै हो मकैको ढेँडो बनाउने पनि। मस्काएको चाहिँ मैले देखाउन सकेन, आफू एक्लै भएर